आज बिहानको मेरो यात्रा पल्लो गाउँतिर डुल्ने थियो, डुल्ने घुम्ने थियो र सवारी साधनहरूमा जानलाई कुनै पनि सवारी साधनहरूको सुविधा थिएन र पैदल यात्रामा गएँ। एउटा विकट गाउँ थियो। त्यो 2-4 घन्टाको यात्रा पश्चात म पल्लो गाउँमा एउटा पल्लो गाउँको एउटा ठुलो वृद्धाश्रममा पुगेँ। त्यो आश्रममा भित्र जाने इच्छा जाग्यो मलाई। त्यहाँभित्र जान पाइन्छ पाइँदैन त्यो थाहा थिएन र म त्यो भित्र छिर्ने गेट सामु पुगेर उभिएँ। एकछिन विचार गरेँ कि या भित्र जाने अनुमति छ या छैन, सोध्नको लागि नजिकै कोही पनि देखिनँ र 2-4 मिनटको बसाइ पश्चात केही व्यक्तिहरू बाहिर र भित्र ओहोर दोहोर गर्ने क्रम बढ्न थाल्यो र म पनि भित्र पसेँ। भित्र पस्न साथ एक सरह वरिपरि हेरेँ। सबैतिर हेर्दाखेरि सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्थ्यो, आफ्नो आफ्नो काममा हुनुहुन्थ्यो। त्यहाँमध्ये दुईजना, एकजना बुवा एकजना आमा फाल्टो फाल्टै हुनुहुन्थ्यो। उहाँहरू थोरै नयाँ ढङ्गमा बसिराख्नु भएको थियो र उहाँहरू नजिकै पुगेँ। उहाँहरू नजिकै जाँदाखेरि मैले कस्तो देख्न पाएँ भने केही सामग्रीहरू पोको पार्दै गरेको जस्तो लाग्यो र मैले उहाँहरूलाई सोधेँ, बाबा आमा के गर्दै हुनुहुन्छ? र उहाँहरूले मतिर हेर्नुभयो। बाबु तिमी को हो भन्नुभयो, तिमी कहाँबाट आयौ र किन सोध्यौ? मैले पनि तत्काल जवाफ दिएँ, मेरो परिचय दिनलाई खास केही पनि छैन, म त्यो पल्लो गाउँबाट आएको हुँ। त्यत्तिकै डुल्ने घुम्ने क्रममा यहाँ आइपुगेँ र यहाँहरूलाई देखेँ। अरू बुवा आमाभन्दा फरक ढङ्गबाट रहनुभएको थियो र केही कुरा सोध्न मन लाग्यो र यहाँहरूलाई सोधेँ, यदि यही भित्र मेरो कुनै गल्ती भएछ भने माफ गर्नुहोला। र उहाँले भन्नुभयो, त्यसो होइन बाबु, सोध्न मिल्छ, हामी यो आश्रममा बस्ने वृद्धहरू हौँ र यो मकैको सातो पोको पार्दैछु म, मेरो छोरालाई साह्रै धेरै मनपर्छ, त्यही भएर उसले बनाएर खान भ्याउँदैन, त्यसै कारणले म उसलाई पुऱ्याइदिनको लागि यो सातो पोको पार्दैछु। उहाँले भन्नुभयो, मलाई आश्चर्य लाग्यो, तपाईँको छोरा हुनुहुन्छ भनेर सोधेँ। छ नि बाबु। कहाँ हुनुहुन्छ? उहाँले भन्नुभयो, बाबु ऊ त्यो पर गाउँ सहर हेर त, तिमी देख्दैछौ, त्यो सहरको बिचमा एउटा 4 तलाको घर छ, धेरैवटा घर छ, त्यसमध्ये एउटा 4 तलाको घर छ, त्यो घरमा मेरो छोरा बस्छ र त्यो घर उसैको हो र त्यो सहरको धनाढ्य मान्छेहरू मध्येको एउटा मेरो छोरा पनि पर्छ र उसले हामीलाई यहाँ ल्याइदिएको छ। केही वर्षदेखि हामी यहाँ बस्दैछौँ। उसले हामीलाई खान, सुत्न, बस्नको लागि राम्रो व्यवस्था मिलाइदिएको छ, कुनै समस्या हुँदैन। तर फरक यति हो, उसले सबै सुख सम्पन्न दियो, तर हामीलाई चाहिएको थियो बुढेसकालको सहारा, मेरो छोरोको माया। मेरो छोरा बुहारीको हातबाट एक चम्चा माड खाएर निदाउने सपना पुरा नहोला जस्तो छ बाबु भन्नुभयो। मनै कस्तो भावुक भयो र मैले सोधेँ, बाबा आमा तपाईँको छोराको घर जाने बाटो मलाई बताइदिन सक्नुहुन्छ? र उहाँहरूले बताइदिनु भयो, बाबु यताबाट यो बाटो जानु र यो ठाउँमा छ भन्नुभयो। र मैले उहाँहरूसँग एउटा फोटो खिचेँ र फोटो साथमा लिएर गएँ। नभन्दै केही समय पछाडि उहाँहरूले दिनुभएको लोकेसनमा म पुगेँ र त्यो लोकेसनमा पुग्दाखेरि यसो हेर्दा नभन्दै 4 तलाको घर रहेछ। त्यो घरमा कम्पाउन्ड घेरा रहेछ, त्यहाँ गेट थिएछ, ठुलो गेट रहेछ, गेटमा ताले दाइ हुनुहुँदो रहेछ। मैले उहाँलाई सोधेँ, यो भित्र जानुपर्नेछ र यो मान्छे भेट्नुपर्नेछ, के म जान सक्छु? उहाँले सजिलै भन्नुभयो, जानुहोस्। र भित्र गएँ, त्यहाँनिर सुनसान थियो, हराभरा गार्डन थियो, एउटा साइडमा महँगो कार पार्किङ थियो, घर सुनसान थियो। अनि बेल बजाएँ, बेल बजाए पछाडि निकै समय पछाडि एउटा सानो बाबु झऱ्यो। बाबु तिम्रो बाबा कता जानुभयो भनेर मैले सोधेँ। बाबुले भन्यो, बाबा त प्रत्येक दिन बिहान यो नजिकैको एउटा ठुलो होस्टेल छ, त्यो होस्टेलमा जानुभएको हुन्छ भनेर भन्यो। अनि के बाबु त्यो होस्टेलमा गएर म तिम्रो बाबालाई भेट्न सक्छु भने। सक्नुहुन्छ, जानुहोस् न भने। अनि म नभन्दै त्यहाँबाट होस्टेलतर्फ लागेँ र नजिकै रहेछ, केही मिनटमै म त्यहाँ पुगेँ र त्यहाँनिर गइसके पछाडि एकजना व्यक्ति हुनुहुन्थ्यो जो धेरैजना बच्चाहरूको सामु बच्चाहरूले बाबा बाबा भनिरहेका थिए र उनीहरूसँगै खेलिरहनु भएको थियो।
उहाँहरूलाई अँगालिरहनु भएको थियो। र मैले उहाँलाई सोधेँ, छेउ नजिकै गएँ र उहाँलाई सोधेँ, तपाईँले यो फोटोको मान्छे चिन्नुहुन्छ भनेर मैले खिचेको फोटो देखाएँ। उहाँले भन्नुभयो, यो फोटो मेरो बाबा र आमा हो, तिमीसँग कहाँबाट आयो? मैले भने, म वृद्धाश्रम गएको थिएँ र तपाईँ जस्तो छोरा हरेक सम्पत्तिले सम्पन्न हुनुहुन्छ, तपाईँसँग केही कुराको कमी छैन, घर छ, गाडी छ, सम्पत्ति टन्न सम्पन्न हुनुहुन्छ, घर सबै खाली छ। दुईजना बाबा आमालाई आफ्नो घरमा नराखेर वृद्धाश्रममा राख्नुहुने र यहाँनिर आएर बच्चाहरू अँगाल्नुहुने, तपाईँलाई म कुन शब्दले सम्बोधन गरौँ भनेर भने। उहाँले आक्रोश हुँदै भन्नुभयो, भाइ तिमीलाई केही थाहा छैन, जुन कुरा मैले गरिरहेको छु त्यो बारे तिमीले देखेको छौ तर बुझेको छैनौ। मैले भने, के मिल्छ भने बुझाउन सक्नुहुन्छ, म बुझ्न चाहन्छु। उहाँले भन्नुभयो, म पनि यी बच्चाहरू जति देखिरहेको छौ नि तिमीले, यिनीहरू जस्तै कुनै दिन यस्तै होस्टलमा बसेको थिएँ। मेरा बाबा र आमा पनि धनाढ्यमै हुनुहुन्थ्यो। उहाँहरूले होस्टलमा चाहिने मेरो लागि सबै कुराहरू प्रशस्त मात्रामा दिनुभयो। के खान्छ मेरो बाबुले दिनुहोला भनेर दिनुभयो, सबै कुरा पुरा गरिदिनु भयो। तर मैले जहिले पनि मेरो बाबा र आमासँग माग्ने गर्थेँ कि मलाई होस्टलको सबै सम्पन्न होइन, यहाँहरूको साथ माया र यहाँहरूको काख चाहिएको छ, म यहाँहरूसँगै बसेर पढ्ने गर्छु। बाबा र आमाले सधैँ भन्नुभयो, बाबु तिम्रो जीवन उज्जवल बनाउनु छ, भविष्य उज्जवल बनाउनु छ, तिमी होस्टल गएर बस, हामी अहिले व्यवसायमा व्यस्त छौँ, भोलि तिमी पनि पढाइ सक्छौ अनि हामी सँगै रमाउला नि भन्नुभयो। हुँदा हुँदा मलाई मेरो बाबा आमाको मायाप्रति नै विश्वास लाग्न थाल्यो। जुन बेला मलाई आशा थियो त्यो मेरो बाबा आमाले दिनु भएन, मेरो कारणले उहाँहरूको व्यवसायलाई असर पर्छ भनेर मलाई साथमा राख्नु भएन। जहिले पनि म तडपिन्थेँ, मेरो बाबा र आमा सँगै भएको भए म कस्तो हुन्थ्यो होला भन्ने मलाई सधैँ लाग्थ्यो। त्यसैले अहिले आएर म पनि व्यावसायिक रूपमा ठुलो व्यवसायी भएँ र जुन बेला मेरो कारणले मेरो बाबा र आमालाई व्यवसायमा असर परेको थियो, अहिले मेरो बाबा र आमा घरमा हुँदा मलाई पनि त्यसरी नै समस्या आउँछ। त्यस कारणले गर्दाखेरि मैले बाबा र आमालाई वृद्धाश्रममा राखेको हुँ। र बाँकी रह्यो म यहाँ खेल्नु घुम्नुको कुरा। जुन बेला म मेरो आमा र बाबाको लागि तडपिएको थिएँ त्यो सम्झना आउँछ र म जस्तै नतडपिउन् भनेर यी बालबच्चाहरूको लागि सहानुभूति दिनको लागि म यहाँ आश्रम आएको हुँ। र मेरो बाबा आमालाई पनि मैले कुनै दुःख र समस्यामा पारेको छैन। उहाँहरूलाई सधैँभरि मैले सुखमा राख्ने कोसिस गरेको छु। उहाँहरूले पनि मलाई होस्टेलमा सुख र आरामदायी राख्नुभयो र मैले पनि अहिले वृद्धाश्रममा सुख र आरामदायी राखेको छु। उहाँको यो कुरा सुनेर म निशब्द भएँ र त्यहाँबाट म केही नबोली फर्केँ। यो एउटा मेरो काल्पनिक कथा हो। यहाँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र जो कोहीले पनि हामी सबैले अब सम्पत्ति सम्पन्न भइयो भनेर आफ्नो व्यवसायलाई असर पर्छ भनेर बालबच्चाहरूलाई कहिले पनि आफूबाट टाढा नराख्नु होला। किनभने भोलिको दिनमा तपाईँ हामीले जसरी होस्टेल राखेको छौँ त्यसै गरी हाम्रो बच्चाहरूले पनि भोलिको दिनमा वृद्धाश्रम पठाइदिँदैनन् भन्ने विश्वास हुँदैन। त्यसै कारणले आफ्नो बच्चाहरूलाई दिनुपर्ने साथ र सपोर्ट जहिलेसम्म छ तहिलेसम्म दिन सक्ने कोसिस गरौँ। यो एउटा जनचेतनामूलक भिडियो हो। यहाँहरूसँग पस्केको छु, यदि मन परेमा लाइक, कमेन्ट, सेयर र यदि मेरो सहयोग चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।